धन्यवाद। आज नेपाली कांग्रेसद्वारा 165 निर्वाचन क्षेत्रमा घोषणा गरिएको विरोध सभा अन्तर्गत रौतहट क्षेत्र नम्बर 3 का विरोध सभाका अध्यक्षता गरिरहनुभएका क्षेत्रीय सभापति राम भरोस यादवजी, मञ्चमा आसीन नेपाली कांग्रेस पार्टीका उपसभापति सुनिल कुमार यादवजी, जिल्ला सचिव हृदय यादवजी, महाधिवेशन महासमिति सदस्य रमेश खरेलजी, जिल्ला कार्य समिति के साथीगण, क्षेत्रीय साथीगण, नगर प्रत्याशी साथीगण, वार्ड प्रत्याशी निर्वाचित साथीगण र यस विरोध सभामा आउनुभएका लोकतन्त्रका पक्षमा उभेर बारम्बार आवाज उठाउने जनसमुदाय र अन्याय अत्याचारका विरोधमा अन्याय अत्याचार नसहने युवा परिवर्तनकारी युवा साथीगण र जहिले पनि लोकतन्त्रको पक्षमा, अत्याचारको पक्षमा, अन्यायको विरोधमा, राणा राजा शासनको विरोधमा कलम चलाउने पत्रकार साथीगणमा म जय नेपालको क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, तपाईहरूसँग लुकेको कुरा होइन, नेपाली कांग्रेस लोकतन्त्रको पक्षमा 2007 सालदेखि बीपी कोइरालाको आवाज र उहाँको सोचबाट नेपाली कांग्रेस लोकतन्त्रको पक्षमा र नेपाल र नेपालीको जनताको पक्षमा आवाज उठाउँदै नेपाली कांग्रेसले जहिले पनि नेतृत्व गरेको छ। यो कुरा तपाईहरूसँग सदितै छ। नेपाली कांग्रेस 2007 सालदेखि राणाको अन्त गर्यो। नेपाली कांग्रेस जनताको माया र मायाबाट यो नेपालको सर्वप्रथम जननिर्वाचित नेपालका प्रधानमन्त्री बीपी कोइराला बन्न हुनुभएको थियो, तर बढी दिन रहन सकेन। 17 महिनाको पश्चात नेपाल र नेपालीको जनताको निम्ति, यो देशको सबैजनाको निम्ति, चाहे कुनै पनि सरकारको अङ्ग होस्, प्रहरी होस्, लोकसेवा होस् या जुनसुकै पनि निकायलाई संस्थागत हुनुपर्दछ, त्यो सोचको साथ अगाडि बढेका नेपाली कांग्रेसका आवाज आज कहीँ न कहीँ त्यति बेला त्यो राजाले फेरि पुनः राजा र नेपाली कांग्रेसको घाँटी एउटै छ भनेर राणाले हटाएको नेपाली कांग्रेसले यो पचास राणाले गर्यो। नेपाली कांग्रेस फेरि भन्यो हामी तानाशाही, नेपाली जनताले भन्यो हामी तानाशाही मान्दैनौँ। फेरि राजाको विरोधमा नेपाली कांग्रेसका नेता बीपी कोइरालाले नेपाली जनताको पक्षमा आवाज उठाउँदै फेरि जेल बस्यो। तर नेपाली जनताले पुनः फेरि त्यो आम जनताको मतबाट निर्वाचित प्रधानमन्त्रीले हटाइसकेपछि नेपाली जनता फेरि दुखी भए। नेपालको शासन व्यवस्था फेरि कहीँ न कहीँ सरकार हुन गयो त्यही अधिनायकवादी सोचको कारणले। तर त्यो फेरि 46 सालमा आएर नेपाली कांग्रेस फेरि एकचोटि लोकतन्त्र प्रजातन्त्रलाई स्थापना नेपाली जनताको मत र सहयोगबाट हामी 46 सालमा यो प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि कहीँ न कहीँ तपाईँलाई थाहा होला, नेपाल र नेपाली जनताले सोचेको आशा भरोसाको केन्द्र नेपाली जनताको पक्षमा नेपाली कांग्रेसले यो देशमा कहीँ न कहीँ आम निर्वाचन भइसकेको पश्चात यो जति पनि हामीले एउटा स्वर्ण अवसर पाएका थियौँ, नेपाली जनता र नेपालको हितमा कहीँ न कहीँ ग्रामीण औद्योगिकरण किन नहोस्, जग काम गर्यो नेपाली कांग्रेसले, गाउँ विकासको स्थापना गर्यो, नगरपालिकाको स्थापना गर्यो, बाटो, बिजुली, खाने पानी, सिँचाइ, शिक्षा, स्वास्थ्य, सञ्चार विकासको थालनी सुरु गर्यो नेपाली कांग्रेसले। यतिकै होइन, ग्रामीण स्वावलम्बनको विकास गर्यो, दलित विकास गर्यो, जनजातिको विकास गर्यो, खुला अर्थतन्त्रको विकास गर्यो, वातावरण संरक्षणको काम नेपाली कांग्रेसको 2046 सालको पश्चात नेपाली कांग्रेसले सुरु गरेको अभियानलाई तपाईँहरूलाई थाहा छ। अर्को फेरि अधिनायकवादी यो संसदीय व्यवस्था प्रणाली खराब हो भनेर हाम्रो बिचमा को आएको थियो तपाईँहरूलाई थाहा छ। झुटो आश्वासन दिने त्यही कुकर्मी कम्युनिस्टहरू आएर यो हामीलाई संसदीय व्यवस्था प्रणाली चाहिँदैन भनेर हाम्रो बिच आयो। हामीले आम नेपाली जनताले त्यो कुरा पत्याए।
काङ्ग्रेसको चार तारा विचार, चार तारा झन्डा बोकेका एउटा हामी नेपाली आम सर्वसाधारण व्यक्तिलाई हत्या गर्यो। तपाईँहरूसँग लुकेको होइन, 17,000 मर्दाखेरि सबै आम नेपाली मर्यो, जसमा नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने बढीभन्दा बढी आस्था शहादत प्राप्त गर्न भयो। हाम्रो त्यो आज बलिदानी खुनको रगतले कहीँ न कहीँ तपाईँले सम्झना होला। त्यो गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौता किन गर्न खोज्यो, बाह्र बुँदे सम्झौता किन ल्यायो? किनकि यो देश रहेन भने हामी कहाँ रहन्छौँ, यो देशै रहेन भने हामी केमा राजनीति गर्छौँ? त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसले गएर गिरिजा बाबुले गएर हाम्रो बाह्र बुँदे सम्झौता गरी देशमा अर्को एउटा शान्ति सम्झौताको माध्यमबाट देशमा एउटा शान्ति सम्झौता गरेर संविधान निर्वाचन हुन गयो। त्यो संविधान सभा तपाईँहरूले हेर्नुभएको होला। 64 सालको संविधान सभामा यही कहीँ न कहीँ देशका एउटा अङ्ग प्रहरी प्रशासन चुनाव गराउन गएको थियो। त्यो चुनाव पनि कस्तो भएको थियो सबैको आत्माले गवाह छ, सबैले जान्दछ। कहीँ न कहीँ त्यो चुनावको जुन कराले भएको थियो पहाडमा सबैले थाहा छ। तर सबभन्दा ठुलो दलको रूपमा नेकपा कम्युनिस्टका माओवाद उग्र वामपन्थी आयो, सबैले स्वीकार्यो। गिरिजा बाबुले पनि सब स्वीकार्नुभयो, स्वागत गर्नुभयो। त्यसमा गिरिजा बाबुले कुनै किसिमको दुःख गर्नु भएन, सबैले थाहा छ, लुकेको कुरा पनि होइन। गिरिजा बाबुले स्वागत गरेर धन्यवाद दिएर सत्तालाई हस्तान्तरण गर्ने काम गर्नुभयो। कसले गर्नुभयो भने गिरिजा बाबुले गर्नुभयो। हामी स्वागत गरे, तर गिरिजा बाबुले नेपाली काङ्ग्रेसले असफल गराउने प्रयास गरेन। हाम्रो प्रचण्ड प्रधानमन्त्री हुनुभयो, हामीले स्वागत गरे, गिरिजा बाबुले स्वागत गर्नुभयो, प्रधानमन्त्री बने। तर नेपाली काङ्ग्रेसले इच्छा थियो, चाहना थियो गिरिजा बाबुको हाम्रो संविधान निर्माण होस्, तर प्रचण्डले संविधान निर्माण गर्न सकेन। हामीले दुःख लाग्यो। फेरि त्यही साथीको भित्रबाट उनीहरूले भन्यो प्रचण्ड खराब हो, प्रचण्ड गलत हो, यसपालि हामीले अर्को प्रधानमन्त्री बनाउनु पर्छ भनेर त्यसपछि तपाईँको झलनाथ प्रधानमन्त्री बन्न पुग्यो। फेरि हाम्रो चाहना भयो, नेपाली काङ्ग्रेसले एउटै सोच थियो, देशमा शान्ति हुनुपर्दछ, नेपाली जनताको आम चाहना त संविधान निर्माण हुनुपर्दछ। नेपाली काङ्ग्रेसको एउटै उद्देश्य, एउटै सपना, एउटै मार्ग थियो, संविधान निर्माण होस् भनेर त्यसमा हामी सहयोग गर्ने पार्टीले। तर झलनाथ खनालजीले पनि संविधान निर्माण गर्न सकेन। फेरि अर्को उनीहरूको बिचबाट भन्यो होइन यो हाम्रो झलनाथ खनालबाट संविधान निर्माण हुन सक्दैन। फेरि अर्को प्रधानमन्त्री हामी फेरियो, त्यो प्रधानमन्त्री हाम्रै जिल्लाका निवासी एमालेकैबाट माधव नेपाल हुन पुग्यो। माधव नेपालजीबाट संविधान निर्माण हुन सकेन, उहाँ पनि असफल हुनुभयो। अर्को प्रधानमन्त्री फेरि फेरि देशलाई अर्को प्रधानमन्त्री हामी दिए, सबभन्दा विद्वान नेकपा कम्युनिस्ट पार्टी माओवादका बाबुराम भट्टराई हुन गयो देशको प्रधानमन्त्री। उहाँले पनि काङ्ग्रेसले सहयोग गर्यो, प्रयास गर्यो संविधान बनाउनु, यो संविधान विघटन नगर्नुहोस् भन्दै गर्दा पनि हामीले जुन सोचेका थियौँ यिनीहरूबाट बन्दैन भने यो संविधानको हत्या हुन गयो, संविधान सभा विघटन हुन गयो। हामी त्यो दिन पनि हेरे। फेरि आम नेपाली जनताले के भन्यो भने अब यो कम्युनिस्टबाट हुँदैन, यो कम्युनिस्टबाट संविधान निर्माण हुँदैन। यो विघटन भइसकेपछि पश्चात नेपालको संविधानको निकायको सर्वोच्च प्रमुख खिलराज रेग्मीको अध्यक्षतामा यो संविधानको माछा टेकेर प्रधानमन्त्री कहीँ न कहीँ एउटा समिति गठन हुन गयो। खिलराज रेग्मीको अध्यक्षतामा प्रधानमन्त्री निर्वाचन सरकारको घोषणा भयो। हामी सबैले स्वागत गरे। आम निर्वाचन घोषणा भयो। संविधान सभाको अर्को भाग संविधान सभा 2 भनेर यो निर्वाचनमा भाग लियौँ। नेपाली काङ्ग्रेस पनि भाग लियो, जसमा म पनि उम्मेदवार भएर यही क्षेत्रबाट निर्वाचित भएर गएँ। पुरै देशमा सबभन्दा ठुलो दल को हुन गयो भने नेपाली काङ्ग्रेस पार्टी हुन गयो। तपाईँलाई थाहा छ संविधान निर्माण गर्नमा यति इजी र आसानसँग हुन सकेको छैन। त्यसको एउटा म पनि सहभागिता, एउटा म पार्ट छु, एउटा म पनि त्यसको एउटा सदस्य थिएँ। त्यति बेला त्यहाँभित्रको कुर्सीको तानातान, त्यो भित्रको कुराकानी, त्यो भित्रको तानातानी म पनि एउटा साक्षीको रूपमा त्यहाँ भित्र थिएँ। म हेरेँ नेपाली काङ्ग्रेसलाई कठिन कठिन भएको थियो त्यो संविधान निर्माण घोषणा गर्नमा, त्यो सबैले थाहा छ, त्यो झुटो कुरा होइन। तर पनि नेपाली काङ्ग्रेस एमालेलाई, कम्युनिस्ट पार्टी माओवादीलाई, मधेस दललाई मिलाएर संविधान सभा घोषणा गर्न सफल भएको हो। यो कोही होइन, नेपाली काङ्ग्रेस नै हो।
त्यसकारण नेपाली कांग्रेस संविधान सभा घोषणा गर्दै गर्दा म यो भन्न चाहन्छु, बीपी कोइरालाले यो देशको नेपाली कांग्रेसको नेतृत्व गरेर सबभन्दा पहिलो जननिर्वाचित प्रधानमन्त्री यो देशको को हुन गएको थियो भने बीपी कोइराला। त्यस पश्चात यो देशको स्वर्णिम युग हाम्रो विकासको निर्माण गिरिजा प्रसाद कोइराला गर्यो। 3 वर्षमा माओवादी आयो। त्यो सम्झौता शान्ति प्रक्रियामा हाम्रो गिरिजा प्रसाद कोइरालाले गर्यो, तर संविधान उहाँले बनाउन सक्नु भएन। र म गौरवको साथ भन्छु, यो संविधान दिने राष्ट्रपिता, संविधान पिता हामीलाई भन्नै पर्छ। जसले दिनुभएको हाम्रो स्वर्गीय नेता हाम्रो सुशील कोइराला हुनुहुन्छ, तपाईँलाई थाहा होला, उहाँले संविधानको पिता हो, संविधान हामी बिचमा दिए। तर हामीले कहीँ न कहीँ फेरि अर्को तपाईँको निर्वाचनको सरकार हाम्रो शेरबहादुर देउवाको अध्यक्षतामा बन्यो। तपाईँलाई थाहा होला, जब 70 सालमा नेपाली कांग्रेस आम निर्वाचन जित्दै गर्दा त्यही प्रचण्डले एउटा विज्ञप्ति मार्फत एउटा प्रेस विज्ञप्ति दिनुभएको थियो। त्यो प्रेस विज्ञप्तिमा के लेखिएको थियो भने यो निर्वाचन स्वच्छ निर्वाचन हुन सकेको छैन, यो निर्वाचन धाँधली बहुगुण सहित निर्वाचन भएको छ भनेर भनेको थियो। यो हामीले भनेको होइन, यो मिडियाकर्मीका साथीहरूले भनेको, मिडिया मार्फत आएको सबैले थाहा छ। तर 70-74 सालमा नेपाली कांग्रेस जितेर संविधान सभा हस्तान्तरण गर्दाखेरि 74मा निर्वाचन हाम्रो शेरबहादुर देउवाको प्रधानमन्त्री कालमा जब निर्वाचन हुन गयो र यो देशको उग्र वाम उग्र राष्ट्रवादको नाममा केपी शर्मा ओली यो देशको सबैभन्दा ठुलो दल हुन गयो, मधेसवादीको नाममा मधेस दल हुन गयो र दुवै मिलेर यो देशको संविधान फेर्न बहुमत प्राप्त गर्यो। जसलाई हामी भन्छौँ दुई तिहाईको बहुमतबाट यो देशको नक्सा संविधान फेर्न सक्छ भने आम नेपाली जनताले मतले दुई तिहाईको बहुमत दियो। तर नेपाली कांग्रेसले के भन्यो? स्वागत गर्यो, शुभकामना दियो, यसलाई स्वीकार्यो, भन्यो ल ठिक छ, तपाईँहरू शासन गर्नुहोस्, आम नेपाली जनताको मनको पुरा आकांक्षा पुरा गर्नुहोस् भनेर तपाईँले सुन्नुभएको र नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाले प्रेस विज्ञप्ति मार्फत शुभकामना र स्वागत गरे र उहाँहरूलाई प्रधानमन्त्री बनाए। तपाईँहरूलाई थाहा होला, यहाँ आम जनसमुदाय आउनुभएको छ। तपाईँहरू भन्न चाहन्छु, नेपाली कांग्रेसले कहिले पनि यो देशको लोकतन्त्र धेरै कलिलो हो, लोकतन्त्र हाम्रो बलियो छैन, यो देशको अर्थतन्त्र हाम्रो धेरै कमजोर छ, यो देशमा रोजगारको वातावरण छैन, हाम्रो यहाँ युवाहरू धेरै बेरोजगार छन्। हामीले पनि यो सरकार बन्दै गर्दा आजदेखि नै नारा जुलुस गर्छु भने यो देशको लोकतन्त्र रहन सक्दैन। त्यसकारण नेपाली कांग्रेस एउटा प्रतिपक्षमा बस्दै गर्दा संयमतापूर्ण तरिकाले विपक्षीको नाताले सहयोग गर्छु बारम्बार भन्दै गयो।
हो, कंट्रोल करत है का।
संसदमा आफ्नो संसदीय व्यवस्था प्रणालीको जुन एउटा आचरण हुन्छ त्यो देखाउँदै जानुभयो, कहिले पनि विरोध गर्ने काम चाहिँ गरेन। तर यही कम्युनिस्ट जसले हिजो भन्यो हामी नेपाली जनताको काम आउँछौँ, नेपाली जनताको विकास गर्छौँ, राष्ट्रको नाममा विकास गर्छौँ, तर यिनीहरू आफ्नो खिचातानी कुटाकुट गरेर आज के गर्यो, जे नहुनु पर्ने आज यो संसद विघटन किन गर्यो? आम नेपालीले यसको निम्ति यसलाई बहुमत दिएको थिएन, यसको लागि यसलाई बहुमतमा सत्तामा पठाएको होइन। आम नेपाली जनताको चाहना थियो यो संविधान कार्यान्वयन गर्नुपर्छ, यसमा भएको त्रुटिले यिनले सच्याएर लेख्नुपर्छ भनेर यिनीहरूले बहुमत दिएको हो। तर यिनीहरू केही गरेन। आज देश चाहिँ भ्रष्टाचारमा डुबायो यिनीहरूले। यो देशलाई कोरोना पुरा विश्व जगत आज कोरोनाका महामारीको चपेटमा छ। कोरोनाका नाममा सबैले दुख दियो सरकार, कोरोनाका नाममा अर्ब खर्ब भ्रष्टाचारी गर्यो। आज यो देशको अर्थतन्त्र कहाँ छ सबैले थाहा छ। आम कहीँ न कहीँ यो देशको जति पनि तपाईँको प्रशासनिक कर्मचारी किन नहोस् या नेपाल सरकारलाई रक्षा गर्ने नेपाल प्रहरी या सुरक्षा निकाय किन नहोस्, सबैको मनमा लोकतन्त्रप्रति माया छ। यतिकै होइन, नेपाली कांग्रेसप्रति पनि माया छ र नेपाली कांग्रेसले जहिले पनि सहयोग गर्ने आम जनसमुदाय र यो नेपालका विवेकहरू छन्। किनकि यो लोकतन्त्र रहेन भने हाम्रो इज्जत रहँदैन, लोकतन्त्र रहेन भने हामी खुलेर बोल्न पाउँदैन भन्ने सबैको थाहा छ। यतिकै होइन, नेपालको यो विघटन हुन्छ भनेर, किनकि थाहा थियो यो विगतका नेताहरूको अनुभव भएको कारणले गर्दा संविधान विघटन नगरोस्, गर्न नपाइयोस् भनेर त्यसमा त्यो अक्षर लेखिएन। तर केपी शर्मा ओलीले कहाँबाट साहस गर्यो, किन साहस गर्यो, कसले भनेर साहस गर्यो केपी शर्मा ओली यो संविधान विघटन गर्नको लागि? नेपाली जनताले त्यही अधिनायकवादी तानाशाहीको विचार बोकेको भए राणा हट्ने थिएन। त्यही तानाशाही, त्यही हुकुमी व्यवस्था स्वीकारेको भए राजा हट्ने थिएन। त्यही तानाशाही बन्दुकबाट शासन गरियोस् भन्ने आम पब्लिकले स्वीकारेको भए माओवादीको शासन हुन्थ्यो। तर कुनै किसिमको तानाशाही, कुनै किसिमको अधिनायकवाद हामी स्वीकार्दैनौँ, हामी मान्दैनौँ। त्यो भनेर सबै खालको अधिनायकवादको अन्त नेपाली काङ्ग्रेसको अभियानमा हातमा हात, काँधमा काँध आहुति दिएर, बलिदानी दिएर आज लोकतन्त्र ल्याएको होइन। यो लोकतन्त्रको लागि हाम्रो आमा बुवा, छोरा छोरी, दिदी बहिनीले आहुति दिएको होइन, यो लोकतन्त्रको लागि दिएको थियो। हामीले राजा बनाउनको लागि, अधिनायकवाद बनाउनको लागि, केपी शर्मा ओलीको लागि हामीले मत दिएको थिएन। यो कुरा म भन्न चाहन्छु। यतिकै होइन, अधिनायकवाद दुनियाँका संसारका देशबाट गएको छ। म भन्न चाहन्छु, अधिनायकवादी कुनै कराएर आउँदैन, हल्ला गरेर आउँदैन। अधिनायकवादी यो केपी शर्मा ओली जस्तै आउने हो। तपाईँहरू थाहा होला, कहीँ न कहीँ दुनियाँ संसारमा जस्तै कहीँ न कहीँ जर्मनका हिटलरका पनि त्यस्तै एउटा साधारण घरमा जन्मिएका हिटलर, साधारण आम जनताको छोरा पनि यस्तै के सैन्य अभ्यास गर्दै सेनामा भर्ती भएर गएर दुनियाँका आम जनसमुदायलाई दुख दिने काम गर्यो, मान्छेलाई मार्ने काम गर्यो, हजारौँ साथीलाई हत्या गर्ने काम गर्यो, हाँसेर लाफिङ ग्यास छोडेर बन्दुकको गोलीबाट जर्मनीका हिटलरले मार्ने काम गर्यो। तर हिटलर अन्तमा के गर्यो? आफै गोलीबाट आफै मर्ने काम गर्यो। यो कुरा सबैले थाहा। यतै होइन, युगान्डाका इदी अमिन ऊ पनि एउटा आम जनता किसानको छोराबाट जन्मिएर, गरिबको घरबाट जन्मिएर सैन्य आर्मीमा भर्ना भएर ऊ पनि सत्तामा पुगे। यस्तै अधिनायकवादी शैलीमा केपी ओलीको जस्तै सोच गरेर उसले पनि युगान्डाका राष्ट्रपति बनेर त्यहाँका जनतालाई मार्न काम गरे। युगान्डाका इदी अमिनले मान्छेको टाउको खाने काम गरे, गिदी खाने काम गरे। तर अन्तमा इदी अमिनको हालत के भयो? त्यहाँका जनता कुर्सीबाट हटाएर त्यसलाई मार्ने काम गर्यो। हामी चाहँदैनौँ। त्यसै गरी यतिकै होइन, रुसका स्टालिनले पनि त्यस्तै म हुकुमत गर्छु, म तानाशाही गर्छु, अधिनायकवाद म चलाउँछु। तर स्टालिनको पनि अन्त भएको छ, इटलीको मुसोलिनीको पनि अन्त भएको छ, लिबियाका मोहम्मद गद्दाफीको पनि अन्त भएको छ, रसियाका चाउसेस्कुको पनि अन्त भएको छ। पाकिस्तानको तपाईँलाई थाहा होला, हाम्रै पडोसी मुल्क, त्यहाँका सबैभन्दा पहिला हाम्रो प्रजातान्त्रिक मोहम्मद जिना हुनुहुन्थ्यो, ल्याकत खाँ हुनुहुन्थ्यो, जुल्फिकार भुटो हुनुहुन्थ्यो, नजर भुटो हुनुहुन्थ्यो, उहाँ हाम्रो प्रजातान्त्रिक नेता हुनुहुन्थ्यो। तर त्यसैको विरोधमा जियाउल हक पनि आयो, तर जियाउल हक पनि टिक्न सकेन। अधिनायकवाद शैलीमा शासन गर्न खोज्यो, तर जियाउल हकको पनि अन्त भयो, परवेज मुशर्रफको पनि अन्त भयो। तर यो हाम्रो नेपालमा पनि थुप्रै राणाको पनि अन्त भयो, राजाको पनि अन्त भयो। र यो केपी शर्मा ओलीले शासन गर्न खोज्छ भने यो आम नेपाली सहँदैन, यसको विरोध गर्छ। भन्न चाहन्छु, कुनै पनि प्रकारको अधिनायकवाद कोही हो, यो कुनै नेता हो, कुनै पनि हत्या हिंसा गर्ने विचारका हो, आम नेपालीको स्वीकार्य हुँदैन। यो नेपाली काङ्ग्रेस जहिले पनि आम नेपालको जनभावना अनुरूप आन्दोलन गरेको छ। त्यसै पश्चात त्यसै अनुरूप यो 165 निर्वाचन क्षेत्रमा आज आन्दोलन भएको छ। हामीले स्वीकार छैन। जाँदा जाँदै अन्तमा तपाईँहरूसँग भन्न म चाहन्छु, यो केपी शर्मा ओली चल्न सक्दैन। केपी शर्मा ओलीको अन्त छ। त्यसको निम्ति एकचोटि तपाईँहरू मलाई साथ दिनुहोस्। म एकचोटि भन्छु, केपी शर्मा ओली मुर्दाबाद भन्नुहोस् र।
केपी शर्मा ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी महाकाली चाहिँदैन, केपी महाकाली चाहिँदैन, केपी चोर चाहिँदैन, केपी मुनाफाली चाहिँदैन। अन्तमा तपाईँको बिचबाट हाम्रो देशको पनि जय होस्, त्यसको निम्ति तीनपल्ट तपाईँले जय नेपाल भनिदिनुहोस्, आफ्नो ठाउँबाट भनिदिनुहोस्। हामीले हारको पनि स्वीकारेर आत्मा साफ गरेर हामी हिँड्ने पार्टीका साथी छौँ। सबै यहाँ उपस्थित तमाम आम जनसमुदाय पनि त्यसैको पक्षमा आउनुभएको छ। कुनै प्रकारको हामीले हानिकार पनि चाहँदैन, हाम्रो देशको जय होस्। त्यसै कारणले गर्दा देशको नाममा जय गरिदिनुहोस्। म तीनपल्ट भन्छु जय नेपाल, तपाईँको साथ दिनुहोस्। जय नेपाल,